नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली अनलाइन किचनमा। आज मैले हजुरहरूको लागि माछाको ग्रेभी रेसिपी लिएर आएकी छु। हजुरहरूलाई रेसिपी कस्तो लाग्छ, मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मैले छिट्टो मिठो तरिकाबाट चाहिँ माछाको ग्रेभी बनाएर रेडी गरेकी छु। आउनुहोस् यसलाई बनाउनुतिर लागौँ।
माछाको ग्रेभी बनाउनको लागि मैले माछालाई फ्राई गरिवरी निकालेकी छु। हजुरहरूलाई माछा फ्राईको पनि रेसिपी चाहिन्छ भने म अर्को भिडियो राख्ने छु, हजुरहरूले कमेन्ट गरेर भन्न सक्नुहुन्छ। आउनुहोस् यसलाई बनाउनुतिर लागौँ।
माछाको ग्रेभी बनाउनको लागि सबैभन्दा पहिला मसलाहरूलाई रेडी गर्नुपर्छ। मैले यहाँ मिक्सरको एउटा भाँडोलाई लिएको छु। अब मसलाहरू रेडी गर्नेछु। मसलामा मैले लिएकी छु अदुवा, ठुलो एउटा प्याजलाई चप गरेर लिएको छु, लसुन लिएकी छु, दाना जिरालाई लिएकी छु, एक चम्चा तोरीलाई लिएकी छु, मैले पिसेर राखेँ। चप गरेको प्याजको पत्तालाई पनि राखेँ। पिरो कतिको खाइन्छ त्यो अनुसारले खुर्सानीलाई राख्नुपर्छ। थोरै पानीलाई पनि राख्नुपर्छ। अब यो सबै मसलाहरूको चाहिँ पिसेर पेस्ट रेडी गर्नुपर्छ। मसला पिसेर रेडी भइसकेको छ। अब ग्रेभी बनाउनुतिर लागौँ। माछाको ग्रेभी बनाउनुको लागि कराई तातिसकेको छ। मैले तोरीको तेललाई राखेकी छु। अलिकति मेथी दानालाई फुराएँ, अलिकति जिरा दानालाई फुराएँ, अलिकति काँचो लसुनलाई थिचेर लिएकी छु। यसरी तेलमा लसुन झान्नाले चाहिँ अझै टेस्टी आउँछ ग्रेभीको स्वाद। चप गरेर अलिकति प्याजलाई पनि राखेँ, अलिकति चप गरेको हरियो प्याजको पत्तालाई राखेँ। एकचोटि राम्रोसँग चलाइदिनु पर्छ। चप गरेको टमाटरलाई राखेँ, बेसारलाई राखेँ, स्वाद अनुसार नुनलाई राखेँ। अब अघि पिसेर रेडी गरेको मसलालाई राखेँ, मसलाको पेस्टलाई। अलिकति रातो खुर्सानी धुलो पाउडरलाई राखेकी छु, अलिकति गरम मसलालाई राखेँ र मैले BMC को फिस मसला लिएको छु, यसलाई पनि अलिकति राखेँ। अब यो मसलालाई राम्रोसँग पाक्ने गरी पकाउनुपर्छ। अलिकति यसमा पानी राखेँ। अब यसलाई चाहिँ छोपेर 2-3 मिनटको लागि छोपेर पकाउनुपर्छ। मसला यतिको पाकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब रस कति खाने हो त्यो अनुसारले पानीलाई राख्नुपर्छ। कतिको ग्रेभी खाने हो त्यो अनुसारले पानीलाई राखेकी छु। हजुरहरूले पनि आवश्यकता अनुसार पानी राख्नुहोला। अब यो ग्रेभीलाई चाहिँ 5-6 मिनट जस्तो सानो आँचमा मजाले छड्काएर पकाउनुपर्छ। अब यतिको ग्रेभी पाकिसकेपछि चाहिँ मैले माछाको पिसहरूलाई राखेकी छु। अब माछाको पिसहरूलाई राखेर चाहिँ राम्रोसँग एकचोटि मिक्स गरेर 3 मिनट जस्तो यसलाई छड्काएर पकाउनु पर्ने हुन्छ। अब चाहिँ माछाको ग्रेभी पाकेर खानको लागि रेडी भइसकेको छ। यहाँभन्दा धेरै पकाउनु पर्दैन, धेरै पकायो भने नि प्यात्त पर्छ माछा। हजुरहरूलाई माछाको ग्रेभीको रेसिपी कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यस्तै छिटो मिठो रेसिपी हेर्नको लागि छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला।
त्यसो गर्नाले चाहिँ हजुरहरूले सबैभन्दा पहिला मेरो भिडियो हेर्न सक्नुहुनेछ। हजुरहरूलाई मैले छिट्टो मिठो तरिकाबाट माछाको ग्रेभी बनाएर देखाएकी छु। हजुरहरूलाई रेसिपी कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै छिट्टो मिठो रेसिपी लिएर फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि हवस् त, बाई बाई।